यो सुरुमै मलाई राख्नु पर्थ्यो। ल, सम्पूर्णलाई नमस्कार, जय घन्टी। र यहाँ उपस्थित चाहिँ हुनुभएका सम्पूर्ण र विशेष गरेर अब सरले सम्बोधन चाहिँ नगर्ने भन्नुभएको थियो, तर पनि यो आजको कार्यक्रमका चाहिँ सभापतिज्यू र हाम्रो जिल्लाका सभापतिज्यू प्रसन्नजी, सचिवज्यू र सम्पूर्ण पालिकाका सभापतिहरू र आफ्नो आफ्नो पद अनुसारका चाहिँ सम्पूर्ण र बुद्धिजीवी व्यक्तित्व र समाजसेवी व्यक्तित्वहरू र उहाँले चाहिँ अब विषयवस्तु त उठाउनु भयो र यो यो विषयमा यो यो टपिक्समा कुरा गर्नुपर्छ भनेर चाहिँ उठाउनु भयो। अलि पछि बोल्न पाएको भए अझ केही कुराहरू के हो अलिकति बुझ्न पाइन्थ्यो, तर पनि ठिकै छ। र हजुरहरूले जुन चुनावमा एउटा छुट्टै किसिमको माहौल ल्याउनु भयो, खासै अब गाउँमा एक दुईजना रासपा खोज्न पनि गाह्रो अवस्थामा हजुरहरू उहाँ प्रसन्न सर, उहाँ हाम्रो सभापतिज्यू र हाम्रो उमा फुयाल र हाम्रो सम्पूर्ण साथीहरू एकदम लागि परेर त्यस्तो शून्य अवस्थालाई पनि र त्यस्तो त्यो गढेर बसेको राजनीतिलाई पनि एउटा फाल्नु भएको छ। त्यति बेलाको तपाईँहरूको होमवर्क मैले अत्यन्तै राम्रो मान्छु र मैले पनि आफूले जानेको र मोबाइलबाट मिडियाबाट केही सक्छु कि भन्ने उद्देश्यले देशको लागि केही गरे जस्तो लाग्छ। र कोही कोही कुराहरू चाहिँ अब अलिकति चाहिँ भिडियोहरू हाल्दाखेरि कुनै कुनै कुराहरू माइनस प्लस हुन्छ, त्यसमा तपाईँहरूले दुःख नमान्नु होला। तर अबको सिचुएसन के छ भने हजुरहरूले जुन त्यति बेला हामीलाई फोन हान्नुहुन्थ्यो, चाहिँ सम्पर्क गर्नुहुन्थ्यो, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर एउटा चुनाव जित्नको लागि जुन एउटा चाहिँ हामीले गऱ्यौँ र हिजोका पार्टीहरूले गरेका कमी कमजोरीहरू देखेर अगाएर हामी हिजो त्यहाँ थियौँ, ती ठिक नलागेर आज हामी यो राइट अप्सनमा जानुपर्छ भनेर जुन अगाडि बढ्यौँ र प्रसन्न सरले पनि मलाई धेरै चाहिँ उहाँ फोन गरेर र उहाँ सरले पनि हान्नुहुन्थ्यो, यस्तो भयो के भयो त्यहाँ के भइरहेको छ पञ्चमूलमा, यस्तो उस्तो हामी सबै साथीहरूलाई चाहिँ गर्नुहुन्थ्यो। त्यस्तै अब म के चाहन्छु भने अबको यो विकास क्रममा जब जनताले हजुर हामीले जितेको र हजुर हामीले गर्न खोजेको काम के हो भन्ने कुरा हामीले प्रत्याभूति गर्न सकिएन र उहाँहरूलाई हामीले ल है रासपा आए, नयाँ आए, केही गर्दैछन्, यिनले चाहिँ केही गर्दैछन् भन्ने बनाउन सकिएन भने फेरि हामीले चाहिँ जित हासिल गर्दैनौँ होला। तर जित हासिल चाहिँ अब अहिले एकपटक जनताले चाहिँ गराउनुहुन्छ भन्ने मलाई लाग्छ। तर अब हजुरहरूलाई मैले भन्न खोजेको कुरा के हो भने हजुरहरूले जसरी चुनावमा हामीलाई कसिएर चाहिँ लागि चाहिँ पर्नुभएको थियो त्यही अनुसारले अहिले विकासको क्रममा अहिले अब अलिकति चाहिँ मैले के पाएको छु भने त्यो चुनावको जस्तो जुन फोनहरू सम्पर्कहरू यताउता अलिकति जिल्लाले गरिरहेको छैन, होइन, जुन मैले त्यो पाएको छैन। हजुरहरूले यसमा धेरै ध्यान आकर्षण गर्नुहोला। अब हजुरहरू जुन अहिले चुनाव पनि आएको छ, अब पार्टीको लागि पदको लागि अब त्यहाँ उठ्नको लागि होमवर्क गर्दै हुनुहोला, त्यो होमवर्क आफ्नो लागि मात्रै जस्तो देखिन्छ, तर वास्तवमा हामीले हजुरहरूले हामीलाई चाहिँ परिचालन नगरेसम्म हामी त अब जमिनको मान्छे हो नि त, होइन, वडाको एउटा सचिव, अब त्यो सामान्य मान्छेहरू हो र हजुरहरूले हामीलाई सम्पर्क गर्नु भएन र माथिल्लो माथिल्लो तहमा मात्रै चाहिँ मिलाउनु भयो भने खासै सफल भइन्न कि जस्तो लाग्छ। र सरहरूले अलिकति हामीसँग चाहिँ समन्वय गर्नुहोला। त्यो गरिदिनु भयो भने हजुरहरूले जुन चाहिँ गर्न खोजेको कुरा छ हामीले गर्नलाई अलिकति सहज हुन्थ्यो होला। किनभने अलिकति विद्वान वर्गहरू हुनुहुन्छ, होइन, समाजका प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्छ। हजुरहरूले थोरै पनि मार्गनिर्देशनमा गाउँमा यस्तो गर्नुपर्छ, यो छ यहाँ छ भनेर थोरै हजुरहरूले चाहिँ त्यो गरिदिनु भयो भने अवश्य पनि यो सफल भइन्छ। र माथिल्लो तहमा मात्रै एकदम राम्रो होमवर्क गर्ने र तल्लो तहमा अलि ध्यान दिनु भएन भने थोरै कमजोरी हुन्छ कि भन्ने लाग्छ। जस्तो चुनावमा जसरी लाग्नुभएको थियो त्यसरी अब पनि फेरि लाग्न पर्ने देखिन्छ, तर जनताको समस्यामा, होइन। र हामीलाई कसरी के कहाँ के गर्नुपर्छ भन्ने हामी अलि अलमल छौँ, अलि नयाँ पनि छौँ, चिनजान पनि छैन, र यसलाई अलिकति मध्यनजर गर्नुहोला। र अरू त ठिकै छ, र अरू साथीहरूले पनि राख्नुहुन्छ। अब यहाँ धेरै कुरा गरेर दोहोऱ्याएर काम पनि छैन। जुन मेरो मनमा आएको कुरा यही थियो र अहिले मैले यही भने। हस्, नमस्कार, धन्यवाद।
धन्यवाद सचिवज्यू।